नमस्कार, उहाँ चिन्नुभयो होला सबैजनाले, चिन्नु भएको छैन भने भोजपुर जिल्ला सिक्तेलकोट गाविस माथि आर्सुमारा होइन बुवा?
वार्ड नम्बर 4।
वार्ड नम्बर 4। हजुरको नाम?
आर्सोरा
हजुरको नाम?
यदुचन्द्र।
यदुचन्द्र नेपाल। कतिजनाले चिन्नुभयो होइन, कतिजनाले चिन्नु भएको छैन। चिन्नु भएको छैन भने यदुचन्द्र नेपाल उहाँ बुवा, उहाँ चाहिँ त्यो भोजपुर जिल्लैभरि चाहिँ क लिएर जे हो सबैको सम्मानित भएर इज्जतदार इमान्दार एउटा विद्वान मान्छे हो। आज यतिको उमेर हुनुभएको रहेछ। कति वर्ष पुग्नुभयो बुवा?
98।
98 वर्षको बुवा हुनुभयो र पनि अहिले टाठै छ, बोली त हजुरको टाठै छ।
बोली पनि छ, कान पनि सुन्छु, आँखा पनि देख्छु, कहीँ ढाड दुख्दैन, टाउको दुख्दैन, औषधि खाएको छुइनँ आजसम्म।
अहिलेसम्म नि कहीँ एउटा गोली खानु भएको छैन, खानुभएको छैन, रोग छैन।
रोग छैन।
98 वर्षको मान्छे यसरी ठमठम बोलिरहनु भएको छ, आफै खाना खानुहुन्छ। अनि बुवा तपाईँलाई नि अब त्यत्रो पहाडमा त्यस्तो हाई दुवाई सबैको मान इज्जत अब सबैले मानेको मान्छे हजुर, अनि यहाँ आएर एउटा घरमा यसो बस्दाखेरि उहाँ अब त्यो सेरो फेरो हजुरको, अनि त्यो छोडेर आएँ भनेर अलिकति गुनासो छ छैन?
मलाई त्यो शिवालय दिजूले बनाएको शिवालय आफै उत्पन्नी मेरो त्यही शिवालय मर्ने प्रतिज्ञा थियो।
हजुर हजुर हजुर
बुहारीलाई रोग लाग्यो, छोराले उपचार गर्छौँ भने जाउँ भने बुहारीलाई रोग लाग्यो, मैले अप्ठ्यारो भइदिनु भएन, मैले त्यही बुहारीको लागि आएको, मेरो तन मन वचन जति हो त्यही शिवालयमा छ, अर्को केही छैन।
हजुर हजुर हजुर
आशा सङ्ग्रह मलाई कतै केही छैन, मलाई एउटा ईश्वरको छ, अर्को आशा सङ्ग्रह मलाई अर्को केही छैन।
हजुर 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 हो कि? शिवालय भनेको चाहिँ हजुरले त्यो महादेव थान, किनभने त्यो महादेव थान भनेको चाहिँ त्यहाँ एउटा दुध कुण्ड छ हेर्नु, त्यो दुध कुण्ड जति पानी पर्दा पनि त्यो भरिँदैन, जस्तै घाम लाग्दा पनि त्यो सुक्दैन। त्यो शिवजी बसे बाले बास गरेको ठाउँ त्यति शक्तिशाली ठाउँ छ। हजुरको हजुरबाले चाहिँ त्यो ठाउँमा मन्दिर बनाइदिनु भएको कि?
एउटा जोगी हिँडे अरे, जङ्गल मुलुक थियो अरे, जोगी हिँडे अरे, अनि क्या ठेस लाग्यो अरे ढुङ्गामा, ढुङ्गामा ठेस लाग्दाखेरि अर्को लाग्छ भने फोरे अरे, फोर्दाखेरि ढुङ्गा र रगत आयो अरे, ढुङ्गा र रगत आएपछि नौलो कुरा भयो।
ए हजुर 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 हजुर
अनिखेर गाउँले भेला गरे अरे, जोगीले सबै भेला गर्दा देउता भन्ने पत्ता लाग्यो अरे।
हजुर हजुर हजुर
अनिखेर हरिशङ्करले यसो राईले देउरालीमा ढुङ्गा गरेर यसो ढुङ्गा राख्नु पऱ्यो।
हजुर
पहिले हरिशङ्करले भेटेकाले हरिशङ्कर नाउँ रहेको रहेछ।
ए हजुर हजुर
अनिखेर पछि उहाँका सकेपछि बाजेले टिकारामले ओभरा ठाउँमा राम्रा ठाउँमा सार्न भनेर खन्न लाउनु पऱ्यो देउता झिक्नलाई, जति खने फेरि भेटिएन अरे।
हजुर भेटिएन।
अनिखेर त्यहीँ बनाउनु भएको रहेछ। अनिखेर सबैका शिवजीको मन्दिर ढोका पूर्व पश्चिम त्यहाँ चाहिँ पूर्व पारेको छ।
हजुर
त्यहाँ किन रहेछ भने एउटा सानो घोङ्घटले झुम्मेलिया जस्तै पोखरी रहेछ अरे।
हजुर
अनिखेर त्यो पोखरी सुक्दा रहेछन् अरे। त्यो पोखरी नसुक्दाखेरि नौलो कुरा पोखरी नसुक्ने पनि आउने ठाउँ पनि छैन, जाने ठाउँ पनि छैन।
हजुर हजुर
नौलो कुरा भएकाले दुधकुण्ड भन्ने नाउँ रहेछ।
हजुर
अनिखेर दुधकुण्ड भन्ने त्यो पोखरी पछाडि पर्छ माएर पूर्व ढोका पारेको रहेछ, शिवलाई बनाउँदाखेरि पूर्व ढोका पारेको रहेछ।
त्यहाँ पूर्व ढोका छ, पूर्व ढोका हो।
त्यस्तो छ।
ए त्यही त बुवा, अनि हजुरसित यो जान्न मन लागेर अब मैले जाने भने अरू अरूले पनि जान्नुहुन्छ यो कुरा, भोलि सेयर गर्नुहुन्छ, धेरै ठाउँमा पुग्छ भनेर मैले चाहिँ हजुरसित एउटा सानो भिडियो बनाएको हो होइन।
अनिखेर उहाँ
त्यहाँ चाहिँ भनेको एउटा शक्ति लाग्यो मलाई, धेरै शक्ति ठाउँ हो त्यो।
यसरी बत्ती निक्लिरहेछन् सिमन्टी फोरेर, जसरी लगाएका रोप्ला जसरी लगाएका उसरी बत्ती निक्लेछन् दुधको बोटेर पत्र भएर।
सिमन्टी फोरेर हजुर
अब अन्त बार्दा पनि हुँदैन, मल हाल्छन्, कति गर्दा हुन्छ हल हल एकदम हलहल
हल अलि त्यो सिमेन्टी ढुङ्गामाथि हल अलि छन् हो।
ढुङ्गामाथि भएर आफै फोरेर बत्ती निक्लेर त्यस्तो ठाउँ छ।
एक महिना पानी पर्दा नि त्यो यहाँ यता एक इन्ची आउँदैन। अब चैतमा पनि त्यहाँ सुक्ने ठाउँ आउने ठाउँमा छैन, जाने ठाउँमा छैन।
जति घाम लाग्दा पनि त्यो सुक्दैन, जति पानी पर्दा पनि त्यो भरिएर कहिल्यै एक थोपो पानी जाँदैन। त्यस्तो शक्तिशाली ठाउँ छ होइन। हजुरहरू पनि पुगिदिनु होला। यो कुन ठाउँ भन्नुहुन्छ भने भोजपुर जिल्लाको सिक्तेल कोट स्कुलदेखि मासतिर महादेव थान हो। महादेव थान, शिवजी थान होइन। त्यहाँ हजुरहरू पनि एकचोटि जाइदिनु होला। हवस् त, नमस्ते। बुवाको लागि हजुरहरू सबैजनाले एउटा सेयर गरिदिनु होला है।